नमस्ते सबैजनालाई। आज हामीले बिजनेस म्याथको लिमिट च्याप्टर लिएर आएको छौँ। लिमिट च्याप्टरमा हामीले के के गर्छौँ भन्दाखेरि त्यसको कन्सेप्ट अनि एक दुईवटा क्वेसनहरू हजुरहरूलाई गरेर देखाउनेछौँ। सो अब लिमिटमा हामीलाई के के थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई त्यति साह्रो यसको कन्सेप्ट चाहिँ छैन र पनि लिमिटमा हामीले यदि 0 बाई 0 छ भने यो अनडिफाइन्ड हो, अनडिफाइन्ड हुन्छ। सो यसलाई हामीले लेख्न मिल्दैन, हामीले सल्भ गरेर हामीलाई आन्सर निकाल्नुपर्छ है। सो एउटा कन्सेप्ट हामीलाई के थाहा हुनुपर्छ, 0 बाई 0 अनडिफाइन्ड हुन्छ, अनडिफाइन्ड भएपछि हामीले यसलाई सल्भ गर्नुपर्छ। अर्को हामीलाई कन्सेप्ट के थाहा हुनुपर्छ भन्दाखेरि समथिङ बाई 0 आयो भने यो पनि के हुन्छ, अनडिफाइन्ड हुन्छ र यो पनि हामीले लिमिटमा लेख्न पाउँदैन। समथिङ बाई 0 अथवा 100 बाई 0 छ भने त्यो के हुन्छ, अनडिफाइन्ड हुन्छ, यसलाई हामी लेख्न मिल्दैन। अर्को के हुन्छ भन्दाखेरि तर 0 बाई समथिङ छ भने यसको भ्यालु 0 हुन्छ, तर 0 बाई समथिङ चाहिँ हामीले लेख्न मिल्छ है। र डिनोमिनेटरमा 0 आउनु बित्तिकै लिमिटको क्वेसन हामीले रेसनलाइज गर्नुपर्छ भनेर बुझ्ने है। र अर्को के हो भन्दाखेरि something by infinity, something by infinity कति हुन्छ, यसको भ्यालु 0 हुन्छ है। समथिङ बाई इन्फिनिटीको भ्यालु कति हुने भयो, 0 हुने भयो। तपाईँलाई यति कन्सेप्ट थाहा भयो र रेसनलाइज गर्ने प्रोसेस थाहा भयो भने तपाईँले लिमिटको सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। र अब हामी बिजनेस म्याथ क्लास 12 मा बोर्डमा सोधेको क्वेसनहरू, त्यसको सोल्युसनहरू हामी गरेर देखाउनेछौँ। अब क्वेसन नम्बर 1 हेर्नुहोस् त, हामीले लिमिटको 6वटा क्वेसन गर्न लागेको छौँ। यो डिफ्रेन्ट इयरहरूमा सोधेको र यो क्वेसनहरू तपाईँहरूलाई थाहा भयो भने लगभग लिमिटको सबै क्वेसनहरू तपाईँहरू गर्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, हामीलाई के दिएको छ भन्दाखेरि सोल्युसन 2076 सेट सीमा इभ्यालुएट भनेर लिमिट, हामीलाई लिमिट के दिएको छ भन्दाखेरि limit x tends to 1, x को भ्यालु 1, अनि हामीलाई के दिएको छ 3x plus 1 minus 2 by कति छ x minus 1। यो हामीले अब लिमिट x को भ्यालु डाइरेक्टली 1, x को भ्यालु डाइरेक्टली 1 राख्यो भने यो कति हुन्छ, 0 बाई 0 हुने भयो, हो कि होइन? भनेपछि यो के हुने भयो, अनडिफाइन्ड हुने भयो। अनडिफाइन्ड भएपछि अब हामीले के गर्नुपर्छ, रेसनलाइज गर्नुपर्छ, सल्भ गर्नुपर्छ है। सो लिमिट के हुने भयो, हामीले x tends to 1, यहाँ हेर्नुहोस् है, अब यहाँ कति छ, 3x plus 1 छ minus 2 divided by x minus 1 छ, हो कि होइन? अब मैले अघि भनिसकेको छु लिमिटको क्वेसन गर्दाखेरि न्युमेरेटरमा 0 आयो भने केही पनि हुँदैन, तर डिनोमिनेटरमा 0 आउनु भएन। सो डिनोमिनेटरलाई हामीले के गर्नुपर्छ, सल्भ गर्नुपर्छ। सो यहाँ हेर्नुहोस् त, अब हामीले के गर्नुपर्छ होला, रेसनलाइज गरिदिने है। रेसनलाइज गर्ने कतिले मल्टिप्लाई गर्ने होला, यहाँ हेर्नुहोस्, यहाँ के छ, माइनस छ, त्यही भएर पहिलो सुरुमा यसको चेन्ज गरिदिनुहोस्। के भयो, 3x plus 1 minus छ भने केले मल्टिप्लाई गर्ने, प्लस 2 ले। डिनोमिनेटरमा पनि कतिले मल्टिप्लाई गर्ने, 3x plus 1 plus 2 ले मल्टिप्लाई गरिदिनुहोस्। सो लिमिट के रहेछ, x tends to 1, यो भनेको अब स्क्वायर हुने भयो, हो कि होइन? 3x plus 1 whole square minus 2 square हुने भयो। यो कति हुने भयो, x minus 1 times के हुने भयो, 3x plus 1 plus 2 है, equals to limit x tends to 1, के हुन्छ, यो रुट हट्छ भनेपछि 3x plus 1 बाँकी रह्यो, माइनस कति भयो, 4 whole divided by x minus 1 times 3x plus 1 plus 2। So के हुने भयो, लिमिट x tends to 1, यो के बाँकी रह्यो, 3x minus 3 हुने भयो, divided by x minus 1 times under root 3x plus 1 plus 2। So माथि के हुने भयो, लिमिट x tends to 1, हेर्नुहोस् त यहाँदेखि हामीले 3 कमन लिन मिल्यो कि मिलेन, x minus 1। So यहाँ के भयो, x minus 1 under root 3x plus 1 plus 2। अब यहाँ हेर्नुहोस्, x minus 1 x minus 1 cancel, के बाँकी रह्यो? Limit x tends to 1, माथि न्युमेरेटरमा 3 बाँकी रह्यो, डिनोमिनेटरमा के बाँकी रह्यो? 3x plus 1 plus 2। अब हेर्नुहोस् त, x को भ्यालु 1 राख्दाखेरि 0 बाई 0 आउँछ त? अब आउँदैन नि। सो अब x को भ्यालु हामीले राखिदिने। सो यहाँ हेर्नुहोस् कति भयो यो 3 छ, whole divided by under root 3 into 1 plus 1 plus 2। So कति हुने भयो? 3 by 3 into 1 3, 3 plus 1 कति हुने भयो? रुट 4 प्लस 2 हुने भयो। भनेपछि यो हामीलाई के हुने भयो? 3 बाई रुट 4 भनेको 2, 2 plus 2 equals to 3 by 4 हाम्रो आन्सर आउने रहेछ। यसरी हामी के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ है। रेसनलाइज गरेर हामीले लिमिटको भ्यालु राखिदिने अनि हाम्रो फाइनल आन्सर आउँछ। पहिलो सुरुमा हामीले चेक गर्ने, लिमिट राख्दाखेरि के हुन्छ, हामीलाई एक्सको भ्यालु राख्दाखेरि के आउने रहेछ? 0 बाई 0 आएछ। 0 बाई 0 आयो भने अनडिफाइन्ड हुन्छ। अनडिफाइन्ड भएपछि त्यसलाई के गर्नुपर्छ? हामीले सल्भ गर्नुपर्छ। रेसनलाइज गर्दै गर्दै जाने अनि सल्भ भएपछि लास्टमा अब लिमिटको भ्यालु राखिदिने अनि हाम्रो फाइनल आन्सर आउँछ। क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ भन्दाखेरि सोल्युसन 2075 GIE मा compute the limit, limit x tends to 2 दिएको छ। भनेपछि हामीलाई लिमिट x को भ्यालु कति दिएको छ? 2 दिएको छ। So functions x square minus 4x plus 4 divided by x square minus 4 दिएको छ। अब यहाँ हेर्नुहोस् त, x को ठाउँमा 2 राखेर हेर्नुहोस् त के हुन्छ। यो कति हुने भयो? 2 को स्क्वायर 4 हुने भयो, माइनस 8 हुने भयो, प्लस 4 डिभाइडेड बाई के हुने भयो? 4 माइनस 4 हुने भयो। यो कति हुने भयो? 0 बाई 0। अब भनेपछि 0 बाई 0 अनडिफाइन्ड भयो। अनडिफाइन्ड भएपछि अब हामीले के गर्नुपर्छ? यसलाई सल्भ गर्नुपर्छ। Now limit x tends to 2, हामीलाई के दिएको छ? Function x square minus 4x plus 4 दिएको छ। सो x square minus 4। अब हामीले फ्याक्टराइज गर्नुपर्छ है। तपाईँहरूलाई फ्याक्टराइजको कतिको कन्सेप्ट छ कि छैन? ट्राइनोमियल एक्सप्रेसन छ भने कसरी फ्याक्टराइज गर्ने? यहाँ हेर्नुहोस् है, यहाँ के छ? एक्स स्क्वायर छ, यहाँ के छ? माइनस 4x, यहाँ 4 छ। अब यहाँ प्लस गरेर हामीले कति ल्याउनु पर्ने छ? 4। र जसको प्रोडक्ट कति हुनुपर्ने छ? कति हुनुपर्ने छ? प्रोडक्ट 4 नै हुनुपर्ने छ। यो एड गरेर 4, किनभने यहाँ साइन के छ? प्लस छ, त्यही भएर प्लस गरेर 4 ल्याउनु पर्ने छ। र त्यसको प्रोडक्ट कति हुनुपर्ने छ? प्रोडक्ट पनि 4 हुनुपर्ने छ। भनेपछि कति होला? 1 प्लस 1 प्लस 3 गर्दा 4 हुन्छ है, एड गर्दा 4 हुन्छ, तर त्यसको प्रोडक्ट 4 हुन्छ त? हुँदैन। अब के गर्ने? 2 प्लस 2, 2 प्लस 2 कति हुन्छ? 4 हुन्छ। र यसको प्रोडक्ट कति हुन्छ? 4 नै हुने भयो। भनेपछि हामीले यो 4 को ठाउँमा के लेख्न मिल्ने रहेछ? 2 प्लस 2 लेख्न मिल्ने रहेछ है, प्लस 4 डिभाइडेड बाई यो भनेको हाम्रो a square minus b square, 4 भनेको 2 स्क्वायर हो कि होइन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यहाँ हेर्नुहोस् है, अब limit x tends to 2, यो के हुने भयो? X square minus 2x minus into minus minus into plus minus 2x plus 4 whole divided by a plus b times a minus b, sorry a minus b। A को ठाउँमा x लेख्ने र b को ठाउँमा 2 लेख्ने। सो अब यहाँ हेर्नुहोस् के भयो? Limit x tends to 2, x common लिन मिल्ने भयो, x minus 2 minus 2 common लिने भयो, के भयो? X minus 2 whole divided by के भयो? X plus 2 times x minus 2। यहाँ हेर्नुहोस् कति भयो? Limit x tends to 2 के भयो? X minus 2 x minus 2 divided by x plus 2 x minus 2, x minus 2 x minus 2 cancel, यो क्यान्सल भयो। अब लिमिटको भ्यालु राखेर हेर्नुहोस्, x को ठाउँमा 2 राख्दा 2 minus 2 0, 0 by 4, 0 by 4 exist गर्छ कि गर्दैन? अभियसली गर्ने भयो, हो कि होइन? समथिङ बाई 0 चाहिँ एक्जिस्ट गर्दैन, तर 0 बाई समथिङ चाहिँ एक्जिस्ट गर्छ। सो लिमिटको भ्यालु राखिदिनुहोस्, के हुने भयो? 2 minus 2 by 2 plus 2, यो के हुने भयो? 0 बाई 4 इक्वल्स टु के हुने भयो? 0 आउने भयो है। यो कन्सेप्ट तपाईँलाई थाहा हुनुपर्छ। 0 by something 0, something by 0 undefined. Solution हामीलाई के दिएको छ भन्दाखेरि सेट बी 2074 मा इभ्यालुएट भनेर लिमिटको ठाउँमा हामीले x tends to infinity, infinity भनेको जति पनि number divided by 1 plus x minus under root x minus 1 whole divided by के भयो x। यो भनेको हामीलाई के आउँछ? इन्फिनिटी बाई इन्फिनिटी आउने रहेछ। सो इन्फिनिटी भनेको x को त इन्फिनिटी भनेको x को भ्यालु जति पनि राख्न मिल्छ भनेको है। सो अब यस्तो आयो भने मैले एउटा कन्सेप्ट भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि समथिङ बाई जेरो अथवा 5 बाई इन्फिनिटी कति हुने रहेछ? जेरो हुने रहेछ। यो कन्सेप्ट नबिर्सिनुहोस् है, समथिङ बाई इन्फिनिटी जेरो हुन्छ भनेपछि हामीले डिनोमिनेटरमा चाहिँ हामीलाई के चाहिन्छ? इन्फिनिटी चाहिन्छ है। डिनोमिनेटरमा के निकाल्ने? इन्फिनिटी निकाल्नु पर्यो। सो now हामीलाई के थाहा छ? Limit x tends to infinity के दिएको छ भन्दाखेरि हामीलाई 1 plus x minus under root x minus 1 दिएको छ। सो x, अब हामीले के गर्ने? रेसनलाइज गर्ने। सो के हुने भयो? Limit x tends to infinity under root 1 plus x minus x minus 1 by x, अब इन्टु यहाँ जुन साइन छ त्यसको अपोजिट साइनले मल्टिप्लाई गरिदिने भनेपछि केले मल्टिप्लाई गर्नुपर्ने बेला भयो? Plus under root x minus 1। तर पनि के गर्ने? X 1 plus x plus under root x minus 1। So यहाँ हेर्नुहोस्, लिमिट के छ भन्दाखेरि हामीलाई x tends to infinity यो के हुने भयो? 1 प्लस x को whole square minus under root x minus 1 को whole square divided by x into के हुने भयो? Under root 1 plus x plus under root x minus 1। So यहाँ हेर्नुहोस् त, अब हामीलाई के हुने भयो? Limit x tends to infinity के हुने भयो यो? 1 plus x minus x minus 1 है, रुट हट्यो, x के बाँकी रह्यो? 1 plus x plus under root x minus 1। Limit x tends to के छ? इन्फिनिटी छ। हामीले के हुने भयो? 1 प्लस x minus x के हुने भयो? प्लस 1 हुने भयो। So divided by x under root 1 plus x plus under root x minus 1। यो के हुने भयो? X tends to infinity, x x cancel भएर माथि के बाँकी रह्यो? 2 बाँकी रह्यो। 2 by x under root 1 plus x plus under root x minus 1 भनेपछि अब हामीले x को ठाउँमा कति राख्नु मिल्ने भयो? इन्फिनिटी राख्ने बेला भयो। सो x को ठाउँमा इन्फिनिटी राख्ने बित्तिकै हामीलाई के भयो? सल्भ भयो किन? बाई इन्फिनिटी डाइरेक्ट लेखिदिँदा हुन्छ। भनेपछि यसको भ्यालु कति हुने भयो? 0 हुने भयो। यी यसरी हामी इन्फिनिटी दिएको छ भने हामी यसरी भ्यालु क्यालकुलेट गर्न सक्छौँ। क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ? सोल्युसन हामीलाई 2073 सेट डीमा इभ्यालुएट भनेर लिमिट x tends to के दिएको छ? इन्फिनिटी दिएको छ। So 4x square minus plus x minus 1 divided by के दिएको छ? 3x square plus 2x plus 1 दिएको छ। यो भनेको हामीलाई कति आउने रहेछ? Infinity divide by infinity. So now अब हामीले यसलाई के गर्ने? सल्भ गर्ने। Limit x tends to infinity, functions हामीलाई दिएको छ 4x square minus x divided by 3x square plus 2x plus 1 दिएको छ। सो अब हामीलाई x को ठाउँमा के दिएको छ? इन्फिनिटी। भनेपछि हामीलाई कन्सेप्ट के चाहिएको छ? समथिङ बाई इन्फिनिटी जेरो बनाउनु पर्ने हुन्छ। हामीले के गर्नुपर्छ? समथिङ बाई इन्फिनिटी जेरो। यहाँ हेर्नुहोस् है, अब हामीले के गर्न मिल्छ भन्दाखेरि दुइटैलाई नै x स्क्वायरले के गरिदिने? डिभाइड गरिदिने। भनेपछि 4x square plus x minus 1 whole divided by x square, फेरि whole by 3x square plus 2x plus 1 whole divided by x square गरिदिनुहोस् है। किन गरेको? किनभने समथिङ बाई हामीलाई इन्फिनिटी चाहियो है। समथिङ बाई इन्फिनिटी भनेको कति हुन्छ? जेरो हुने रहेछ। सो के भयो? एक्स टेन्ड्स टु इन्फिनिटी हामीलाई के दिएको छ? अब डिभाइड सेपरेटली गर्दाखेरि 4 हुने बाँकी रह्यो, 4 प्लस कति बाँकी रह्यो? 1 by x minus 1 by x square बाँकी रह्यो, हुने भयो कि होइन? अर्को अब हेर्नुहोस्, यो कति हुने भयो? 3 plus 2 by x plus 1 by x square हुने रहेछ, डिभाइड सेपरेटली गरेको। अब हेर्नुहोस् त, हामीले इन्फिनिटी राख्यो भने इन्फिनिटी बाई इन्फिनिटी आउँछ त? एक्सको भ्यालु इन्फिनिटी राख्दाखेरि आउँदैन। सो अब हामीले के राखिदिने? एक्सको भ्यालु राखिदिने। सो के हुने भयो? 4 प्लस यो के हुने भयो? 1 बाई इन्फिनिटी हुने भयो। यो के हुने भयो? माइनस 1 बाई इन्फिनिटीको स्क्वायर हुने भयो। डिभाइडेड बाई के छ यहाँ? 3 plus 2 by infinity plus 1 by इन्फिनिटीको square. यो भयो 4 प्लस 1 बाई इन्फिनिटी भनेको 0 माइनस 1 बाई इन्फिनिटीको स्क्वायर भनेको 0 divided by 3 plus 2 by infinity 0 plus 1 by इन्फिनिटीको square भनेको 0। भनेपछि हाम्रो आन्सर के हुने भयो? 4 बाई 3 हुने भयो। यसरी हामीलाई के हुनु थाहा हुनुपर्छ भन्दाखेरि समथिङ बाई इन्फिनिटी 0। त्यही भएर हामीले some infinity x tends to infinity दिएको छ भने माथिपट्टि हामीलाई समथिङ चाहियो र तलमुनि डिनोमिनेटरमा इन्फिनिटी जति गर्दा पनि हुन्छ है। हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा हामीलाई के दिएको छ? सोल्युसन हामीलाई दिएको छ 2074 सेट ईमा इभ्यालुएट भनेर लिमिट x tends to कति दिएको छ? X tends to 3 र हामीलाई दिएको छ x minus 3 whole by under root x minus 2 minus under root 4 minus x दिएको छ। हेर्नुहोस् त, अब x को भ्यालु राखेर 3 राखेर हेर्नुहोस् त, 3 minus 3 whole divided by 3 minus 2 minus 4 minus 3 भनेपछि यो के आउने भयो? 0 बाई 0 आउने भयो। भनेपछि यो के हो? अनडिफाइन्ड। अब हामीले यसलाई सल्भ गर्ने। Now limit x tends to 3 x minus 3 whole by x minus 2 minus 4 minus x। मैले अघि नै भनिसकेको छु 0 बाई समथिङ 0, तर something by 0 undefined. So हामीलाई माथि जेसुकै होस् तर डिनोमिनेटरमा हामीलाई 0 हुनु भएन। सो डिनोमिनेटरलाई के गर्ने अब? रेसनलाइज गर्ने है। Limit x tends to 3, so के हुने भयो? X minus 3 under root x minus 2 minus 4 minus x into जे छ त्यसको अपोजिट साइनले के गरिदिने? मल्टिप्लाई गरिदिने। X minus 2 plus under root 4 minus x whole divided by के हुने भयो यो? 4 minus x minus 2 plus under root 4 minus x। Limit x tends to 3 x minus 3 times के हुने भयो यो? X minus 2 plus under root 4 minus x whole divided by के हुने भयो यो? Under root x minus 2 a square minus 4 minus x whole square हुने भयो। हो कि होइन? और लिमिट के हुने भयो? X tends to 3 x minus 3 times under root x minus 2 plus under root 4 minus x whole divided by x minus 2 minus 4 minus x है। यसरी सल्भ गर्दै गर्दै जानुहोस्। Limit x tends to 3 x minus 3 times under root x minus 2 plus 4 minus x whole divided by के हुने भयो यो? X minus 2 minus 4 plus x। अब limit x tends to 3 के हुने भयो? X minus 3 under root x minus 2 plus under root 4 minus x whole divided by 2x 2x minus 6 हुने भयो। ओके न? 2x minus 6। Limit x tends to 3 x minus 3 Under root x minus 2 plus under root 4 minus x। यहाँ हेर्नुहोस् त, 2 कमन लिने भयो, के भयो? 2 कमन लिँदा x minus 3 भयो, x minus 3, x minus 3। अब हामीले लिमिटको भ्यालु राख्न मिल्यो कि मिलेन? लिमिटको भ्यालु राख्नु बित्तिकै 0 बाई 0 आउँदैन। सो लिमिटको भ्यालु राखिदिने, के हुने भयो? लिमिटको भ्यालु राख्दाखेरि equals to under root 3 3 minus 2 plus under root 4 minus 3 by कति रहेछ? 2 रहेछ है। 2 अझै बाँकी रहेको छ है। सो यो के हुने भयो? 1 plus 1 divided by 2 हुने भयो। भनेपछि हामीलाई 2 by 2 equals to 1। यसरी हामीले लिमिटको क्वेसन गर्न सक्छौँ। Something by zero के हुन्छ? इन्फिनिटी हुन्छ, तर जेरो बाई समथिङ जेरो हुन्छ है। यो हामीलाई ख्याल राख्नुपर्छ। क्वेसन नम्बर 6 मा हामीलाई के दिएको छ सोल्युसन? 2070मा सेट डीमा हामीलाई सोधेको छ evaluate limit x tends to a भनेर। Limit x tends to a भनेको छ र हामीलाई के दिएको छ? Under root 3a minus x भनेको छ र माइनस x plus a भनेको छ। सो डिभाइडेड बाई के छ? 4x minus a। भनेपछि यहाँ हेर्नुहोस् त, x को ठाउँमा a राखेर हेर्नुहोस् त, यो के हुने भयो? 3a minus a minus x को ठाउँमा के राखिदिने? A, a plus a divided by के हुने भयो? 4 into a minus a। भनेपछि यो के हुने भयो? 0 बाई 0 हुने भयो, हो कि होइन? यो के हो? अनडिफाइन्ड भयो। सो अनडिफाइन्ड भएपछि के गर्ने अब? सल्भ गर्ने। नाउ हामीलाई के थाहा छ? Limit x tends to a दिएको छ। So under root 3a minus x minus के दिएको छ? X plus a whole divided by 4x minus a। अब हामीले रेसनलाइज गर्नुपर्छ है। रेसनलाइज गर्ने, limit x tends to a। अब न्युमेरेटरलाई रेसनलाइज गर्नुपर्छ। ओके, अब हामीले के गर्नुपर्छ? न्युमेरेटरलाई रेसनलाइज गरिदिने। Limit x tends to a, हामीलाई के छ? 3a minus x छ। So minus x plus a whole divided by 4x minus a into जे साइन छ त्यसको अपोजिटले मल्टिप्लाई गरिदिने है, प्लसले मल्टिप्लाई गर्ने बेला भयो। अब डिभाइडेड बाई के हुन्छ? Under root 3a minus x plus under root x plus a। Rationalize गर्न चाहिँ नबिर्सिने है। माइनस छ भने प्लसले मल्टिप्लाई गर्ने, प्लस छ भने माइनसले मल्टिप्लाई गर्ने न्युमेरेटर र डिनोमिनेटरलाई। So limit x tends to a, यो के हुने भयो? 3a minus x को होल स्क्वायर हुने भयो, माइनस x plus a को होल स्क्वायर हुने भयो, होल डिभाइडेड बाई, अब यो त जे जे छ त्यही त्यही लेखिदिनुहोस्, 3a minus x plus under root x plus a। So limit के दिएको छ भन्दाखेरि हामीलाई x tends to a दिएको छ। यो के हुने भयो? 3a minus x minus x minus a हुने रहेछ, हो कि होइन? सो होल डिभाइडेड बाई के छ भन्दाखेरि 4x minus a times 3a minus x plus under root x plus a दिएको छ। Limit x tends to a, यहाँ हेर्नुहोस् है, अब 3a minus a 2a हुने भयो, हो कि होइन? 2a, 2a minus 2x हुने रहेछ, 2a minus 2x whole divided by के छ? 4x minus a under root 3a minus x plus under root x plus a। Limit x tends to a, अझै हामीलाई x को ठाउँमा a राख्यो भने 0 बाई 0 आउने हो कि होइन? त्यही भएर अझै हामीले सल्भ गर्ने। अब यहाँ हेर्नुहोस् त, हामीलाई के दिएको छ? x minus a दिएको छ हो, माथि के छ? a minus x भनेपछि माइनस 2 कमन लिनुभयो भने के हुने भयो? x minus a हुने भयो है, बुझ्नुभयो? माइनस 2 कमन लिनुभयो भने x अगाडि आउँछ, a पछाडि जान्छ। सो डिभाइडेड बाई के छ यहाँ? 4 X minus a times under root 3a minus x plus under root x plus a। अब 2 1 जा 2, 2 2 जा 4, x minus x, x minus a, x minus a भनेपछि माथि के बाँकी रह्यो? 1 बाँकी रह्यो हो, माइनस 1 बाँकी रह्यो। अब हामीले लिमिट x को भ्यालु a राख्न मिल्यो कि मिलेन? X को भ्यालु a राखिदिने। सो माथि के बाँकी रह्यो? माइनस 1 है, माथि माइनस 1 बाँकी रह्यो, तल के बाँकी रह्यो? 2 टाइम्स अब 3a भनेपछि 3a minus a, x को ठाउँमा कति राख्न मिल्छ अब? A plus के हुने भयो x को ठाउँमा? A plus a। अब यसको सब आन्सर कति हुने भयो? माइनस 1 बाई 2, अनि यो कति हुने भयो हेर्नुहोस् त, 3a minus a root 2a plus यो के हुने भयो? रुट 2a नै हुने भयो। भनेपछि यो के हुने भयो यहाँ हेर्नुहोस्, माइनस 1 बाई 2, 2 इन्टु 2 भनेपछि कति हुने भयो? 4 रुट 2a हुने भयो। यो चाहिँ हाम्रो के हो? फाइनल आन्सर है। यो कसरी 4 रुट 2a भयो थाहा भयो तपाईँहरूलाई? Root 2a plus root 2a 2 root 2a हुने भयो। त्यही भएर 2 इन्टु 2 कति हुने भयो? 4 रुट 2a लेख्न मिल्छ। सो माथि के बाँकी रह्यो? माइनस 1। यसरी हामी लिमिटको क्वेसनहरू सल्भ गर्छौँ है। हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि रेसनलाइजको कन्सेप्ट चाहिँ तपाईँहरूलाई मजालेसँगले आउनुपर्छ, फ्याक्टराइजको पनि आउनुपर्छ र लास्टमा हामीले काटेर लिमिट राख्दाखेरि हाम्रो आन्सर आउँछ।